यहाँ दुवैजनालाई हार्दिक स्वागत गर्दछु। नमस्कार।
हजुर नमस्कार।
यहाँहरू दुवैजनाको आवाज मैले सुन्न सकेको छैन। प्रीति मिसले माइक्रोफोन अनम्युट गरिदिनु होला। सुन्नु भएको छ मेरो आवाज?
हजुर।
सुनेछु सर।
हुन्छ, म धेरै धेरै नबोलिकन तपाईँहरूको परिचयतर्फ जान्छु। सुदीप सरले आफ्नो परिचय दिनु होला, छोटो मिठो।
नमस्कार, मेरो नाम सुदीप सापकोटा, घर स्याङ्जा, हाल बसाइ चाहिँ पोखरा।
यहाँलाई धन्यवाद दिन चाहन्छु र प्रीति मिसले पनि आफ्नो परिचय दिनुहोला।
नमस्कार, म प्रीति गिरी, घर लमजुङ, हाल पोखराबाट।
यहाँहरू दुवैजना पोखराबाट आउनु भएको छ। यहाँ दुवैजनालाई धन्यवाद दिन चाहन्छु।
सुदीप सर, हजुरको मोबाइल यसरी एकचोटि सुताउनु न, अँध्यारो भयो, सुताउनु न।
होइन, ठिकै छ, हामीले राम्रोसँग सुनेका छौँ, देखेका छौँ। किनभने फेरि मोबाइल डिभाइस घुमाउँदाखेरि के अरे बाहिर जान पनि सक्नुहुन्छ, नेट काटिन सक्छ, त्यो भएको कारणले यत्तिकै ठिक छ। तपाईँहरूको अब म भाका के भाकामा सहमति गरेर आउनु भएको छ, भाका चाहिँ सम्पूर्ण दर्शक श्रोताहरूलाई सुनाइदिनु होला।
हाम्रो भाका चाहिँ रुन्छ मन किन रुँदैन।
रुन्छ नि मन किन रुँदैन, रुखो बोली नबोल्ला माया, वचनको घाउ निको हुँदैन भन्ने गीत यहाँको चाहिँ लयमा दोहोरी हुनेछ।
र माने
र दोहोरी
हे भेटे आज अतीतको छायालाई, अतीतको छायालाई, दोबाटोमा छुटेको मायालाई, रुन्छ नि मन किन रुँदैन, रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन, अतीतको छायालाई, अतीतको छायालाई, दोबाटोमा छुटेको मायालाई, रुन्छ नि मन किन रुँदैन, रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन, अतीतको छायालाई, अतीतको छायालाई, दोबाटोमा छुटेको मायालाई, रुन्छ नि मन किन रुँदैन, रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन, रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन।
हे सम्झे सम्झे रोइरहने गरायौ, रोइरहने गरायौ, यतिका दिन भन कहाँ हरायौ, रुन्छ नि मन किन रुँदैन, रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन, रोइरहने गरायौ, रोइरहने गरायौ, यतिका दिन भन कहाँ हरायौ, रुन्छ नि मन किन रुँदैन, रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन, रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन।
हे पत्तै पाइन कहाँ थिएँ म हेर। मेरो आवाज आएको छैन।
फेरि सुदीप सर आवाज आएन, तपाईँको नेट एकदमै समस्या छ कि हो के?
हाम्रो कुमार सर कता जानुभयो?
घुमिरहेछ तपाईँको। अनि
यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। पक्कै पनि यो प्रीति मिसको नेटको समस्या हुनुपर्छ मेरो बुझाइमा।
मेरो नेट समस्या छैन नि सर, सुदीप सरको घुमिराखेको छ, मेरो नेट समस्या छैन, एकदमै क्लियर छ मेरो।
यहाँ
बिच बिचमा त घुमिरहेको छ, तर मेरोमा नै छैन समस्या नेटमा चाहिँ है।
हुन्छ
सुदीप सरको घुमिरहेको छ, मुख चलाएको मात्रै आउँछ। मेरो प्रश्न सुन्नु भएको थियो?
हजुर, दुवैजना संवाद गर्नुहोस् दुईजनाले। तपाईँ दुईजनाको रेडी भयो, हामी ओके छौँ भन्नुभयो भने गीत उठान गर्नु होला, फेरि सुरु गर्नु होला। म चाहिँ
के गरौँ, ब्याक भएर एकछिनपछि आउने। सुदीप सर तपाईँको नेट घुमिरहेछ।
खै मेरो नेटमा समस्या छ जस्तो त लाग्दैन।
मेरो आवाज आएको छैन अझै पनि।
अहिले आएको छ घरि एकछिन पछाडि फेरि घुम्छ के हजुरकोमा? अनि
यस्तो हुन्छ कि कस्तो हुन्छ भने अब हाम्रो कुमार सर ठ्याक्क लिभ भएपछि अनि यो भिडियो रोकिन्छ, रोकिएपछि चाहिँ एकहोरो आवाज मात्र आउँछ कि त्यो भिडियो प्ले गर्यो भने तपाईँको आवाज सुनिन्छ, मेरो आवाज सुनिँदैन,
गरेको छैन
त्यस्तै भइरहेछ।
उहाँको आवाज थोरै आउने अनि नआउने। सुरुको टुक्का मैले पहिला उठाउँदाखेरि पनि त्यस्तै सुनेको, अब के गर्ने अब?
सुदीप सर र प्रीति मिसलाई म एउटा कुरा सोध्न चाहन्छु। यदि म तल झर्दाखेरि स्टुडियोभन्दा बाहिर जाँदाखेरि तपाईँहरूको आवाज रोकिएको छ, नेटले काम गरेको छैन र म यो स्टुडियोमै बस्दाखेरि तपाईँको नेटले काम
हजुर बस्दा हुन्छ सर, हजुर बस्दा हुन्छ, अनि हामीलाई सहज हुन्छ भन्दाखेरि, किनकि मैले इसारा गरेको हुन्छु।
हुन्छ, ठिक छ, म स्टुडियोमै बस्छु, तपाईँहरू चाहिँ अगाडि बढ्नु होला।
हुन्छ, गीत उठान गर्नुहोस् अब सुन्दाखेरि चाहिँ। ल।
हे पत्तै थिएन कहाँ थिए हेर, कहाँ थिए हेर, तिम्रै यादमा पागल झैँ बनेर रुन्छ नि मन किन रुँदैन, रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन, कहाँ थिए हेर, कहाँ थिए हेर, तिम्रै यादमा पागल झैँ बनेर रुन्छ नि मन किन रुँदैन, रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन, रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन।
हे तिम्रै माया यो मनमा लाउने थियो, यो मनमा लाउने थियो, सम्झेको भए एकल फोन आउने थियो, रुन्छ नि मन किन रुँदैन, रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन, यो मनमा लाउने थियो, यो मनमा लाउने थियो, सम्झेको भए एकल फोन आउने थियो, रुन्छ नि मन किन रुँदैन, रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन, रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन।
Base sir, Sudeep sir, sorry Sudeep sir, यहाँ दुवैजनाको नेटको समस्याले गर्दाखेरि म तपाईँहरूको दोहोरी यहीँ रोक्न चाहन्छु, किनभने नेटले काम गरेको छैन।
ए
तपाईँहरूको यो अहिलेसम्म गाएको यो पछाडिको दुई दुईवटा टुक्कालाई जजहरूले मूल्याङ्कन गरेर तपाईँहरूको रिजल्ट बाहिर प्रकाशित गर्नुहुनेछ। र यदि तपाईँहरूको टुक्का धेरै गाएको भए हाम्रो अलिकति राम्रो मूल्याङ्कन हुने थियो भन्ने कुरा आउन सक्छ। यदि तपाईँहरूको गीतमा लय, सुर, ताल सबै तपाईँहरूले मिलाएर गाउनु भएको छ, जस्ट टुक्का चाहिँ तपाईँको तिनवटा हान्ने ठाउँमा दुईवटा हान्नु भएको छ भने त्यसमा चाहिँ तपाईँहरूले कुनै पनि त्यस्तो शङ्का उपशङ्का नल्याउनु होला भन्न चाहन्छु। र यहाँहरू दुवैजनालाई विजयको अग्रिम शुभकामना दिँदै बिदा गर्न चाहन्छु। रिजल्टको वेटिङमा बस्नु होला। धन्यवाद।
हस्, धन्यवाद।
ठिक छ, तपाईँ दुईजना आफ्नो परिचय दिनुहोस्, अनि त्यसपछि भाका रोजेर गीत उठान गर्न म हार्दिक सबैजनालाई। मेरो आवाज सुन्नु भएको छ भने बेस सरले आफ्नो परिचय दिनुहोला र
हजुर नमस्ते, मेरो नाम वेद प्रसाद नेउपाने।
निशा,
नमस्कार, मेरो नाम निशा सम्झेल, म
हस् नमस्ते, मेरो नाम वेद प्रसाद नेउपाने, कालीकोट जिल्ला।
ठिक छ, यहाँहरूले आफ्नो परिचय दिइसक्नु भएको छ। कुन भाकामा गीत उठान गर्नुहुन्छ? कुन भाका हो आजको हजुरहरूको?
हस् सर, हामी चाहिँ डोको बुनेरमा गाउँछौँ।
हुन्छ, बेस सरले गीत उठान गर्नुहोला।
हस् सर। मन त थियो निशाकै बनी भए म त के भनी के भनी डोको बुनेर राखौँ कि सानीलाई दिलमै थुनेर, निशाकै बनी भए म त के भन्नी के भन्नी डोको बुनेर राखौँ कि सानीलाई दिलमै थुनेर, ए राखौँ कि सानीलाई दिलमै थुनेर।
हे भन्थे साथी बेदनियाको छ, भन के के भन्न मन लागेको छ, डोको बुनेर राखौँ कि सानोलाई दिलमै थुनेर। बेदनियाको छ, भन तिमीलाई के भन्न मन लागेको छ, डोको बुनेर राखौँ कि सानोलाई दिलमै थुनेर, राखौँ कि सानोलाई दिलमै थुनेर।
ए प्रस्ताव राख्छु नमानिहार, माया लगाम के छ त विचार, डोको बुनेर राखौँ कि सानीलाई दिलमै थुनेर, नमानिहार माया लगाम के छ त विचार, डोको बुनेर राखौँ कि सानीलाई दिलमै थुनेर, ए राखौँ कि सानीलाई दिलमै थुनेर।
हे भन्छौ कि कहीँ भागेर जाम्भो, पढ्ने बेला पिराती नलाम्भो, डोको बुनेर राखौँ कि दाजैलाई दिलमै थुनेर, भागेर जाम्भो, पढ्ने बेला पिराती नलाम्भो, डोको बुनेर राखौँ कि सानोलाई दिलमै थुनेर, राखौँ कि सानोलाई दिलमै थुनेर।
ए पाउनु पर्छ हामीले गफ गर्न, पढाइले कहाँ छेक्छ र लभ गर्न, डोको बुनेर राखौँ कि सानीलाई दिलमै थुनेर, हामीले गफ गर्न पढाइले कहाँ छेक्छ र लभ गर्न, डोको बुनेर राखौँ कि सानीलाई दिलमै थुनेर, ए राखौँ कि सानीलाई दिलमै थुनेर।
हे तिमी गाउने म पनि गाउने हो, कस्तो खालको पिराती लाउने हो, डोको बुनेर राखौँ कि दाजैलाई दिलमै थुनेर, म पनि गाउने हो, कस्तो खालको पिराती लाउने हो, डोको बुनेर राखौँ कि सानोलाई दिलमै थुनेर, राखौँ कि सानोलाई दिलमै थुनेर।
ए रुवाउँछ के निष्ठुरीपनले, लाइदेऊ माया निस्वार्थ मनले, डोको बुनेर राखौँ कि सानीलाई दिलमै थुनेर, निष्ठुरीपनले लाइदेऊ माया निस्वार्थ मनले, डोको बुनेर ए राखौँ कि सानीलाई दिलमै थुनेर, ए राखौँ कि सानीलाई दिलमै थुनेर, राखौँ कि सानीलाई दिलमै थुनेर।
निशा मिस, हजुरले अब रोक्नु होला भन्न चाहन्छु। यति नै गर्न चाहन्छु र यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। मिठो आवाजमा सुरिला शब्दहरू, एकदम मार्मिक शब्दहरू चाहिँ प्रस्तुत गर्नुभएको छ। यहाँहरूको मूल्याङ्कन जजहरूले यसरी नै हेर्नुहुनेछ यहाँहरूको प्रस्तुति लिएर, र यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूको सफलताको शुभकामना, यहाँहरू विजयी हुनुहोला भन्दै अन्तिम शुभकामना दिँदै यहाँहरूलाई बिदा गर्न चाहन्छु। रिजल्टको प्रतीक्षामा बस्नुहोला। हस्त नमस्कार, दुवैजनालाई धन्यवाद।